हेलो गाइज, म चाहिँ अहिले यो कीर्तिपुरको क्रिकेट रङ्गशालामा छु। अहिले यसको पछिल्लो अपडेट तपाईँहरूलाई दिँदैछु। अहिले यो पछिल्लो अपडेट चाहिँ चिटिक्क बनाइएको छ क्या। यहाँ काम पनि भइरहेको छ। यो रङ्गशालालाई, यो भित्र ग्राउन्डलाई चाहिँ राम्रो बनाइएको छ, राम्रो देखिएको छ। यहाँ काम पनि भइरहेको छ, यहाँ सफा गर्ने काम पनि भइरहेको छ। र यो बिचमा यो जब यो बलिङ गर्ने एरिया हुन्छ नि, ओ my God, चिटिक्क बनाइएको छ क्या। अब यसलाई चाहिँ टक्क लाएर हुन्छ नि, फ्रन्ट लाइट हालेर त्यसपछि मान्छे बस्नेको लागि राम्रो व्यवस्था गर्ने हो भने झन् बवाल देखिनेवाला थियो यो ग्राउन्ड चाहिँ। अहिले यो रङ्गशालालाई पछिल्लो अवस्थामा चाहिँ यो टिकट काटेर मान्छे बस्ने एरियामा चाहिँ यो बार लगाएर चाहिँ ठ्याक्कै सेक्सन सेक्सन बनाइएको छ। एउटा यहाँबाट बार लगाएर सेक्सन बनाइएको छ। त्यो एरिया भिआइपी एरिया हो। रङ्गशाला भित्र ग्राउन्डको त के कुरा गर्नु, अहिले त एकदम राम्रो देखिएको छ। तर अहिले पनि फ्रन्ट लाइट चाहिँ हालेको छैन, अहिलेसम्म फ्रन्ट लाइटको काम भइसकेको छैन। भने यो चोरलाई, यो ग्राउन्डलाई चाहिँ सिँगार्ने काम भइरहेको छ, मजाले सिँगार्दै हुनुहुन्छ। यो साइडमा पनि त्यस्तै यो ठ्याक्कै सेक्सन छुट्याइएको छ, मान्छे बस्नको लागि सेक्सन छुट्याइएको छ। यहाँ चाहिँ राम्रो कुर्सीहरू हालेर अलि टिकट काटेर पनि अलिकति राम्रो बस्ने व्यवस्था भइदिएको भए झन् बवाल देखिनेवाला थियो। जे होस्, अहिले पछिल्लो अवस्थामा चाहिँ रङ्गशालालाई राम्रो बनाइएको छ है। यहाँको यो बाउन्ड्री पनि नयाँ बनाइएको छ। खासमा यो बाउन्ड्रीलाई थोरै साइड सारेर चाहिँ ग्राउन्डको थोरै साइज बढाइएको जस्तो देखिन्छ, साइज बढाइएको छ। तर अहिले चाहिँ पछिल्लो अवस्थामा राम्रो बनाइएको छ ग्राउन्डलाई। यसो हेर्दा पनि ल है चिटिक्क छ कि। पुरै घाँसले ढाकेको ढकमक्क थियो यो एरियामा। अहिले घाँसहरू सबै फाँडेर यसलाई चाहिँ सफा बनाइएको छ। यहाँ चाहिँ अब ठ्याक्क कुर्सी हालेर होइन हुन्छ नि, ठ्याक्क मेन्टेन गर्ने हो भने झन् बवाल देखिनेवाला थियो। र जे होस्, पछिल्लो अवस्थामा यो ग्राउन्ड चाहिँ राम्रो देखिएको छ, हेर्दा पनि हेर्न लायकको चिटिक्क देखिएको छ।